स्वागत छ मेरो यस आइक्यू जीके डिस्कस च्यानलमा। कृपया आज साउनको बुधबार 2082 तपाईको 4 महिना 22 गते लोकसेवा आयोगलाई सोधिने विभिन्न किसिमका महत्त्वपूर्ण क्वेसनहरूको डिस्कसन लिएर आएको छु। यस च्यानललाई अन्त्यसम्म हेर्दिन, यस भिडियोलाई अन्त्यसम्म हेर्दिन, लाइक गर्न, सेयर गर्न र सब्सक्राइब गर्न नभुल्नुहोला। र यदि तपाईँ यस च्यानलमा पहिलो हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस् त सुरु गरौँ है त। The Henley passport index 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौँ स्थानमा परेको छ भनेको छ। नेपाल 95औं स्थानमा परेको छ। 179वटा राष्ट्रको सूचीमा नेपाल र लिबिया 95औं स्थानमा परेका हुन् र कमजोर सूचीमा नेपालसँगै बङ्गलादेश, इरिट्रिया, प्यालेस्टाइन टेरिटोरी, उत्तर कोरिया, सुडान र श्रीलङ्का रहेका छन्। त्यस्तै शक्तिशाली राजधानीको नम्बर 1मा सिङ्गापुर रहेको छ। यहाँ 10वटा शीर्षको डाटा रहेको छ। पहिलो स्थानमा सिङ्गापुर, दोस्रोमा जापान र दक्षिण कोरिया, तेस्रोमा Denmark, Finland, France, Germany, Ireland, Italy र स्पेन रहेका छन्। त्यस्तै गरेर चौथोमा Austria, Belgium, Luxembourg, Netherland, Norway, Portugal र स्विडेन रहेका छन्। त्यस्तै पाँचौँमा ग्रिस, न्युजिल्यान्ड र स्विजरल्यान्ड रहेका छन्। छैटौँमा बेलायत, सातौँमा अस्ट्रेलिया, चेक रिपब्लिक, हङ्गेरी, माल्टा र पोल्यान्ड रहेका छन् भने आठौँमा क्यानाडा, इस्टोनिया, त्यसपछि गएर तपाईँको युएई र नौौँमा क्रोएसिया, लाटभिया, स्लोभाकिया, स्लोभेनिया र दसौँमा आइसल्यान्ड, लिथुआनिया र अमेरिका रहेका छन्। त्यो कुरा ध्यान दिनुहोला। तपाईँलाई यो क्वेसन सोध्न सक्छ। नेपाल 95औं स्थानमा रह्यो भने पहिलो स्थानमा चाहिँ सिङ्गापुर रह्यो। त्यस्तै वैदेशिक रोजगार विभागले 2082 साउनमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार सिप सिकेर वैदेशिक रोजगारीमा जाने श्रमिकको हिस्सा कति रहेको छ भनेको छ। 73% चाहिँ टोटल जति वैदेशिक रोजगारीमा जानुहुन्छ त्यसको 73% चाहिँ सिप सिकेर चाहिँ जानुहुँदो रहेछ। 3 वर्ष अघि दक्ष भएर वैदेशिक रोजगारीमा जाने श्रमिक 65% रहेको थियो भने हाल आएर 81-82मा चाहिँ 73% रहेको छ, बढेको देखियो। गत आर्थिक वर्षको तथ्याङ्क अनुसार वैदेशिक रोजगारीमा 8,39,266 युवाले श्रम स्वीकृति लिएकोमा 73% अर्थात् 6,11,877 युवा सिप सिकी दक्ष भएर रोजगारीमा गएको देखिएको छ। त्यस्तै रोजगारमूलक सिप विकास तालिम सञ्चालन कार्यविधि 2075 लागू भएपछि नेपालबाट वैदेशिक रोजगारीमा जाने सबै युवा सिपयुक्त प्रमाणपत्रको आधारमा जानुपर्ने प्रावधान रहेको छ भने त्यस्तै वैदेशिक रोजगारमा ऐनमा पनि वैदेशिक रोजगारमा जाँदा अनिवार्य रूपमा तालिम लिनुपर्ने व्यवस्था रहेको छ। विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्यवस्तुको सङ्ख्या कति रहेको छ भनेको छ। 814 है। अरू देशमा चाहिँ निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्यवस्तुको सङ्ख्या चाहिँ 814 रहेको छ। अब नेपालको आफ्नै प्रयोगशालामा परीक्षण भई गुणस्तरीय प्रमाणित भएका 22वटा खाद्य समूहका 814 नेपाली खाद्यवस्तु भारत बाहेकको देशमा समेत बिना अवरोध निर्यात गर्न सकिने भएको छ। विभाग अन्तर्गतको राष्ट्रिय खाद्य तथा दाना सन्दर्भ प्रयोगशालाले परीक्षण तथा मापन प्रयोगशालामा का लागि प्रत्यायन बोर्ड एनएबिएलबाट अन्तर्राष्ट्रिय मापदण्ड आइएसओ आइइसी 17025/2017 अनुसार 814 परीक्षण सूचाङ्कमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त रहेको हो। त्यस्तै विभागले यसअघि 386 परीक्षण सूचाङ्कमा मात्र प्रत्यायन प्राप्त गरेकोमा अब त्यो सङ्ख्या 814 पुर्याउन सफल भएको छ भनेको छ। त्यस्तै फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा कहिले गरेको हो भनेको छ। सन् 2025 जुलाईमा गरेको।
यसले औपचारिक घोषणा न्युयोर्कमा हुने संयुक्त राष्ट्र सङ्घको महासभामा गरिने राष्ट्रपति म्याक्रोनले जनाएका थिए र उनीहरूले तत्काल युद्धविराम, सबै बन्धकको रिहाई र गाजामा ठूलो परिमाणमा मानवीय सहायता पुर्याउनु पर्ने धारणा व्यक्त गरेका थिए। अरब समूहका सबै देश, इस्लामिक कोअपरेसन अर्गनाइजेसन र असंलग्न आन्दोलन पक्षधर मुलुकले प्यालेस्टाइनलाई स्वतन्त्र राज्यका रूपमा स्वीकार गरेका छन्। गत वर्ष आयरल्यान्ड, नर्वे र स्पेनले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिएका थिए। ग्लोबल हिरो अवार्डबाट 2025बाट सम्मानित हुने नेपाली चाहिँ को हुन् त भन्दाखेरि कुलमान घिसिङ, जो चाहिँ विद्युत प्राधिकरणका मुख्य कार्यकारी निर्देशक पनि हुनुहुन्थ्यो। नेपाल विद्युत प्राधिकरणका मुख्य कार्यकारी निर्देशक कुलमान घिसिङलाई अमेरिकाको न्युयोर्कमा आयोजित एक विशेष समारोहमा प्रवासी नेपालीको संस्था हामी नेपाली ग्लोबलले सो अवार्ड प्रदान गरेको हो। अनि सावर्णी नामक औपन्यासिक कृतिका लेखक डाक्टर श्रीधर खनाल हुन् भने हिउँको गीत नामक उपन्यासका लेखक तीर्थ गुरुङ रहेका छन्। त्यस्तै इन्फोसिस फिनाकल इनोभेसन अवार्ड 2025मा बिजनेस मोडेल इनोभेसन विधा अन्तर्गत प्लाटिनम अवार्डबाट सम्मानित नेपालको बैङ्क भनेको छ माछापुच्छ्रे बैङ्कले चाहिँ प्लाटिनम अवार्डबाट सम्मानित भएको छ। त्यस्तै नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को को हुन् भनेको छ कोफी अन्नान र ड्याक ह्यामरसोल्ड, जो चाहिँ के भएको थियो, ड्याक ह्यामरसोल्ड चाहिँ हवाईजहाज दुर्घटनामा परेर मृत्यु भएको थियो। यो कुरा पनि याद गर्नुहोला। त्यस्तै अर्को रहेको छ नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशानुगत प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको हो भनेको छ वीर अस्पतालमा। विश्व स्वास्थ्य सङ्गठन र स्वास्थ्य मन्त्रालयको लगानीमा सो ल्याब सञ्चालनमा ल्याएको। जेनेटिक ल्याब सूक्ष्म तौरले क्रोमोजोमको अध्ययन गर्ने प्रयोगशाला हो। त्यस्तै एम्नेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो भनेको छ सन् 1961मा। वैचारिक आस्था एवं राजनीतिक तथा धार्मिक मतभेदका कारण बन्दी बनाइएकाहरूको सहयोग गर्ने उद्देश्यका साथ यो संस्थाको स्थापना भएको हो। त्यस्तै विभिन्न पक्ष राजनैतिक, धार्मिक र सांस्कृतिक आस्थाका बन्दीहरूको अभिलेख तयार गरी तिनीहरूको मुक्तिका लागि सम्बन्धित मुलुक समक्ष अनुरोध साथ सिफारिस गर्ने कार्य यसले गर्छ। त्यस्तै अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर पनि यसलाई चिनिने गरिन्छ। यस बेलायतका कानुनविद पिटर ओनेल्सनको सक्रियतामा भएको थियो। त्यस्तै यसको प्रधान कार्यालय बेलायतको लन्डनमा रहेको छ। एकदम इम्पोर्टेन्ट छ यो संस्था है, एम्नेस्टी इन्टरनेसनलको। त्यस्तै गरी यार्सागुम्बाको वैज्ञानिक नाम के हो भनेको छ कोर्डिसेप्स सिनेप्सिस है। यार्सागुम्बाको वैज्ञानिक नाम। यार्सागुम्बा लिपिडोप्टेरा वर्गको लार्भे किरा सङ्क्रमित भई उम्रने च्याउ हो। त्यसैले यसलाई वर्षे च्याउ र हिउँदे च्याउ, हिउँदे किराको संज्ञा पनि दिएको छ। यार्चागुम्बालाई अङ्ग्रेजीमा क्याटरपिलर फङ्गस भनिन्छ। त्यसै यार्चागुम्बा बहुचर्चित, बहुमूल्य र बहुगुणयुक्त जडीबुटी हो। चिनिया परम्परागत औषधि पद्धतिमा झन्डै 2000 वर्षदेखि नै यसलाई शक्तिवर्धक औषधिका रूपमा प्रयोगमा ल्याइएको अनुमान गरिन्छ। त्यस्तै नेपालमा जीवनबुटीको नाममा चिनिने यार्चागुम्बा तिब्बती भाषाको यार्चा कुनभु नामक शब्दबाट अपभ्रंश भई बनेको हो। तिब्बती भाषामा यार्चा कुन्भुको शाब्दिक अर्थ केलाउँदा यार भनेको वर्षा, चा भनेको घाँस, कुन भनेको हिउँद र भू भनेको किरा भनेर बुझिन्छ। नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकताका प्रकारहरू भनेको चार प्रकार रहेछन्: वंशज, अङ्कृत, गैर आवासीय र समानार्थ नागरिकता रहेका छन्। त्यस्तै रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक कुन आवधिक योजनामा ल्याएको थियो? 15औँ योजनामा। यो कुरा पनि याद गर्नुहोला, इम्पोर्टेन्ट छ। त्यस्तै मिसाइल म्यान उपनामबाट चिनिने भारतका राष्ट्रपति को हुन् भनेको छ एपिजे अब्दुल कलाम हुन्। यो पनि इम्पोर्टेन्ट छ। नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई वन सप्ताहको रूपमा कहिलेदेखि मनाउँदै आएको थियो? 2053। यो पनि इम्पोर्टेन्ट छ। नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीको पहुँच पुर्याउने लक्ष्य रहेको छ? 2030सम्म।
यौन प्रजनन लगायत स्वास्थ्य चेतना र जाँचका लागि एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत सरकारले पाइलटिङ प्रोजेक्टका रूपमा कुन प्रदेशमा नर्स खटाउने कार्य सुरु गरेको छ? बागमतीमा। त्यो कुरा पनि ध्यान दिनु होला। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशतभन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ? 40% ऊर्जामूलक उद्योग बाहेक। नेपालको कुन ठाउँमा कृषि आनुवंशिक केन्द्र जिन बैङ्क स्थापना गरिएको छ? ललितपुरको खुमलटारमा। जिन बैङ्कको स्थापनासँगै लोप हुने खतरामा रहेका विभिन्न जातका बिउ संरक्षणको हुने र बैङ्कमा कृत्रिम वातावरणमा अल्पकालीन र दीर्घकालीन गरी दुई किसिमको बिउ भण्डारणको व्यवस्था मिलाइएको छ। त्यस्तै नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्यका साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो भनेको छ? ब्रेन पुलिङ भनेको छ। विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा प्रतिजैविक सप्ताह कहिलेदेखि मनाउन सुरु गरिएको? 2015देखि। हस्त नमस्ते, आजलाई यति नै रहेको छ। करिब 21वटा क्वेसन रहेको छ। 21वटामा मिनिमम पनि 17-18 क्वेसन चाहिँ धेरै इम्पोर्टेन्ट देखिन्छन् यस आजको गोरखापत्रमा। र यस च्यानललाई अन्त्यसम्म हेरिदिनु भएकोमा, यस भिडियोलाई हेरिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस्तै किसिमका नयाँ नयाँ भिडियोहरू चाहनुहुन्छ भने कृपया यस च्यानल सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न नभुल्नुहोला। हस्त नमस्ते।